म नखाने होस्।
खाओ खाओ खाओ, अब बना दिया तो पैसा दे दिया, क्या बात।
खाना अब लिइसक्यो।
बना दिया भाई।
बना दिया तो हमें खानै परेगा। मेरो साथीलाई पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यसको नाम चाहिँ मिलन हो होइन। अनि एकदम हामी पहिलादेखि सानैदेखिको साथी। अहिले चाहिँ हामी बुढानीलकण्ठ मन्दिरमा आइसकेको छौँ। आम्बो केटा हो, खतरनाक भ्यू छ हेर केटा हो। आइसक्यौँ है हामी चाहिँ यहाँ अहिले। सो यहाँ माथि चाहिँ माथितिर चाहिँ गाइस मेरो बाइक पनि देख्न सक्नुहुन्छ होइन। सो केटा हो, माथि views. So hey guys, welcome back to my channel होइन। आजको भिडियोमा चाहिँ हजुरहरूलाई एकदम स्वागत छ है। अनि आज चाहिँ कहाँ जान आँटेको छ भनेर चाहिँ हजुरहरूले थम्बनेलमा देखि पनि सक्नुभयो होला होइन। आज चाहिँ हामी नारायणथान माथि गुम्बातिर जान आँटेको। अनि त्यसपछि आज चाहिँ म एक्लै छैन है आज चाहिँ। अनि एकजना साथी पनि छ मसँग, मेरो गाउँघरतिरकै साथी हो। अनि अस्तिदेखि घुम्न जाऊँ भनिरहेको थियो। अनि त्यस म पनि शनिबारको दिन खाली, म पनि खास घरमा बस्दैन नि त, अनि जाउँ न त भनेर चाहिँ आज रेडी भएर चाहिँ निस्किन आँटेको। सो देख्न सक्नुहुन्छ कस्तो लागिरहेको छ होइन। अहिले चाहिँ म यो गुहेश्वरीको यता यातायात भन्छ क्या, यतातिर छु। अनि त्यसलाई त्यो पुतली सडकमा छ अरे, अनि त्यसलाई लिएर अनि बल्ल नारायणथान आउनुपर्ने हुन्छ। मैले 500को तेल पनि भराएँ, बाइक देख्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ एनएस लिएर आउँछु भनेर सोचिरहेको थिएँ अस्तिको भ्लगमा। अस्तिदेखि चाहिँ शनिबारको दिन एनएस नै लिएर आउँछु भनेर दाइको एनएस थियो। मैले अस्ति एकचोटि पनि दाइको एनएस लिएर नै गएको थिएँ जानु चाहिँ। अनि बट त्यसमा चाहिँ अब त्यो उस बिल बुक चाहिँ रहेछैन कि। अनि त्यही भएर चाहिँ बिल बुक नभइसकेपछि चाहिँ अब अहिले शनिबारको दिन आज धेरै नै चेकिङ हुन्छ नि त। अनि त्यही भएर अब त्यो बाइक नलग्ने, फेरि त्यसले माइलेज पनि धेरै दिँदैन क्या, 20को हाराहारीमा दिन्छ त्यसले, अनि एकदम तेल खान्छ कि। अनि हामीले अब त्यति महँगो बजेटको बाइक नलगेर जाउँ भनेर चाहिँ अनि आज मैले चाहिँ यही मेरो आफ्नै बाइक पल्सर लिएर जान आँटेको। अहिले माइलेज पनि राम्रो दिन्छ। अनि मेरो अलिकति यसमा चाहिँ प्रब्लम भनेको चाहिँ तपाईँको क्लच प्लेट गएको छ कि, अनि त्यही भएर चाहिँ पिकअपै दिँदैन कि। अनि यस्तो झ्याउ भएको छ, अनि यसलाई बनाउनु बेला पनि भएको छ है। अनि सो अनि धेरै चाहिँ मेन्टेनेन्स गर्ने बेला भएको छ यसमा चाहिँ। अनि अब यसलाई मेन्टेनेन्स गरिसकेपछि चाहिँ पछि हेरौँ अब के हुन्छ होइन। मैले अर्को बाइक लिने भनेको पनि अब कहिले कहिले थाहा छैन। मलाई चाहिँ आजकल त्यति खासै भ्लग बनाउनलाई चाहिँ लाज पनि लाग्दैन है केटाकेटी हो। अनि म जहाँ पनि बनाइदिन्छु, मान्छेहरू आइरहेको हुन्छ है, यसो हेर्नेले हेरिरहेको हुन्छन्, आफ्नो गर्ने काम गरेर गरौँ होइन। भिडियो चाहिँ एकदम क्लियर रूपमा एकदम राम्रो तरिकाले गरौँ भन्ने कुरा हो। सो let's see guys है त। सो आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, फुल भिडियो चाहिँ हेर्नु होला। अनि के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला है त। सो गाइज, सो हे गाइज होइन, अब अहिले चाहिँ हामी बुढानीलकण्ठ आइसकेको छौँ। अनि मेरो साथीलाई पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यसको नाम चाहिँ मिलन हो होइन। अनि एकदम हामी पहिलादेखि सानैदेखिको साथी हो। अनि मैले त्यहाँ पुतली सडकमा भेट भएर चाहिँ भिडियो बनाउँछु भनेको थिएँ, त्यति बेला पाएन। अनि अहिले चाहिँ हामी यहाँ मन्दिरमा आइसकेको छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेन मन्दिर यता हो होइन। अनि मेरो साथी यही नै हो होइन, सानोदेखि साथी हो, पहिलादेखि भेट गरौँ गरौँ भन्ने भइरहेको थियो। अनि धेरै भएको थियो भेट्नु भएको। सो अहिले चाहिँ हामी बुढानीलकण्ठ मन्दिरमा आइसकेको छौँ। अनि एकछिन दर्शन गरेर चाहिँ हामी निस्किनुपर्छ माथितिर गुम्बातिर है त।
के को बुक हो यो? के को बुक हो यो?
दिव्य ज्ञान हो, प्रभु भगवानले भन्नुभएको छ तिनवटा कुरा।
सागर
परमात्मा।
म त नखाने भने अघि।
धन्यवाद दिदी। त नखाने त खाने कि नै?
अहिले हामीले नलिनु ल, पछि कुनै दिन आएर लिउँला नि। खानु त खानु, एकछिन बसेर खानु।
मलाई आलुमा दिनु है।
सो गाइज अहिले हामी चाहिँ निस्किन आँटेको माथि गुम्बातिर, साइड त्यो साइडतिर हो गुम्बा चाहिँ होइन।
के भन्छ यसलाई?
अनि अब हामी निस्किन लागेको, यसले खै के बरफ खाने भन्छ
कुल्फी भन्छ यसलाई। कुल्फी खान लाग्यो।
हामी। सो अहिले चाहिँ कुल्फी खान लाग्यो है।
कुल्फी खाने हो। सोध्नुपर्छ त नि कुल्फी खाने हो भनेर, त्यति कहाँ खान्छ त अनि। कुल्फी होला नि। Thank you. दुईजना
कस्तो खा तपाईँले?
यहाँ पर रखा है मैले ट्राई गरिसकेको छु।
ठिकै छ, तर म नखाने होस्।
खाओ खाओ खाओ, खाना अब लिइसक्यो। अब बना दिया तो पैसा दे दिया, क्या बात बना दिया भाई।
बना दिया तो हामीले खानै परेगा। दुधको हो यो। अब हामी दुधको यो खै के हो, जिन्दगीमा मैले खाएको थिएन कुल्फी हो। ल आइ तल।
धन्यवाद।
हामी अब कुल्फी खाएर निस्किन्छ। सो बाइक पनि त्यहाँ छ। अब हामी अगाडि निस्किन्छौँ, माथि नै गएर भेटौँ है त। गाइस मेरोमा मेमोरी पनि फुल भइसकेको छ। सो अब चाहिँ वहीँ गएर निस्क्यौँ है त।
चक्कर लाग्यो मलाई त।
आम्बो केटा हो, खतरनाक भ्यू छ हेर केटा हो। आइसक्यौँ है हामी चाहिँ यहाँ अहिले। सो यहाँ माथि चाहिँ माथितिर चाहिँ छ त्यो गुम्बा चाहिँ। अनि सो हेर्न सक्नुहुन्छ है भ्यू केटाकेटी हो कुरी। सो मेरो बाइक पनि यहाँ छ है। अनि त्यो मेरो साथी हो मिलन, हेर्न सक्नुहुन्छ भ्युज पनि खतरनाक छ। सो हजुरहरू पनि आउन सक्नुहुन्छ। मैले चाहिँ अब गोप्रोको त्यो गोप्रो नभएर अनि मोटो भ्लग बनाउन पनि सकिनँ। यसमा चाहिँ बाटो कहाँ कहाँबाट आउनुपर्छ भनेर हजुरहरूले गुगलमा गएर चाहिँ सर्च हान्न सक्नुहुन्छ। त्यो ठ्याक्कै हामी नारायणथान मन्दिरदेखि चाहिँ सिधै माथितिर लाग्नुपर्ने हुन्छ।
माथि पुगेर नाम सोधेर भन्छ भन्न।
माथि पुगेर माथि मान्छेसँग सोधेर चाहिँ नाम भन्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ खतरनाक भ्यू छ है। यसैको लागि आएको थियौँ हामी चाहिँ। अनि यसो रमाइलो छ ठाउँ चाहिँ। अनि मिलन त यहाँ कस्तो लाग्छ तल आएर एउटा दुईवटा पञ्च हान्दै बवाल छ।
बबाल ला मलाई त बबाल।
त्यो तलबाट चाहिँ नेपाल देखिँदो रहेछ अरे के। सो गाइज है हजुरहरूले हेर्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम खतरनाक छ होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ। सो केटा हो होइन, अब हामी माथि जान लागेको छौँ।
मलाई
अनि माथि गएर चाहिँ भ्लग हान्नुपर्ने हुन्छ होइन। अगाडि गएर चाहिँ पुरै भ्युज देखाउनुहुन्छ। खोइ हामी हिँड्दै जाने कि बाइकमा जाने? तर बाइक यतै राखेर जानु पर्ला जसलाई होइन। यस्तो उकालो छ, यस्तो उकालो छ, हुन्छ हुन त उतासम्म जाऊँ न त, बाइक लिएर जाऊँ। अनि त्यसपछि चाहिँ सो गाइज मेरो बाइक पनि देख्न सक्नुहुन्छ होइन।
बाइक राखौँ न त।
हुन्छ त्यहाँ राखेर जाउँ न है। सो गाइज हामी चाहिँ अहिले फाइनल्ली आइसकेको छौँ, माथि हिँडिरहेको पनि छौँ।
के राम्रो हो यस्तो
सिटी पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यतातिर ब्याकग्राउन्ड भ्युज पनि देख्न सक्नुहुन्छ। आज चाहिँ
गर्मी भयो।
मिलनसँग चाहिँ धेरै दिनपछि भेटघाट भएर रमाइलो पनि लाग्छ है।
ल गाइस सबले सब्स हानिदिनु पर्छ है त। सब्स
सब्सक्राइब हानेर बेल आइकनलाई चाहिँ
यस्तो गर्मी गर्मीमा बनाइरहेको छु दुःख गरेर, केही त पाउनु पऱ्यो नि त यार।
बड़ा हरामी हो बेटा।
सो हजुरहरूले देख्न सक्नुहुन्छ है, खतरनाक छ है भ्युज चाहिँ। अनि हाइटेरिका। सो गाइज भ्युज देख्न सक्नुहुन्छ, कति भन्नु भ्युज देख्नु पनि है। ल हेर्नुहोस् त्यो गुम्बा चाहिँ माथि जान आँटिसकेको छौँ।
हो नि त।
सो
यहाँको केही फाइदा चाहिँ भयो है यत्रो मेहनत।
केटाकेटी हो माथि भ्युज यसैको लागि आएको थियौँ होइन।
अनि हजुरहरू पनि आउन सक्नुहुन्छ। This is place is wonderful. So एकदम खतरनाक छ है यो चाहिँ। अनि यसो मैले एक्सपेक्ट पनि गरेको थिएन है यहाँ चाहिँ। तर म पनि आएको थिएन नि यहाँ चाहिँ।
बवाल हो क्या।
खुब खतरा छ यार है। यसो अब अगाडि चाहिँ हामी छौँ। हैट, कस्तो खतरा हौ। वाइड एङ्गल त आउँछ होला है। सो केटाकेटी हो होइन, भ्युज पनि यस्तो खतरा छ। यसको मोबाइलबाट चेन्ज गरेको मोबाइल चाहिँ, अनि वाइड एङ्गल आएको होला होइन। अब चाहिँ कस्तो आएको थाहा छैन। सो देख्न सक्नुहुन्छ है। सो केटाकेटी हो, हामी त खाजा पनि खाइयो होइन। खाजा भन्दा पनि हामीले त अहिले चटपटे र पानीपुरी खायौँ। सो है त।
ल देख न, यहाँ आएपछि टक्क हाम्रो दिदीकोमा आएर खाने झोले चटपटेर मिठो बन्छ।
ल मिठो छ, खतरा छ ल।
दामी।
भ्यू चाहिँ खतरा देखिने है यहाँबाट।
आज त बिहानखेर त क्लियर हुन्छ नि, सबै देख्छ। ऊ बाउ त त्यही हो।
बट्टा तपाईँहरूले कहिलेसम्म
त्यो डाँडा पो हो के अरे ऊ हुने चाहिँ, त्यो के अरे चन्द्रगिरीको कुन यतापट्टि कुनाको।
बट्टा 320।
त्यहाँ बिग्रो छाङ्गै देख्छ।
युट्युबमा पनि भ्लगहरू हालेर हुन्छ।
कुन ठाउँ भन्छ यसलाई?
यसलाई के भन्छ?
यसलाई ठुलो गाउँ भन्छ होइन।
बुढानीलकण्ठ स्तूपा हाइट।
ए बुढानीलकण्ठ स्टुपा त्यही हो। यहाँ पछाडि नुहाउने ठाउँहरू छ।
माथि झरनाहरू छ उतातिर।
झर्ना
कति टाइम लाग्छ यहाँदेखि?
यहाँबाट यता चाहिँ अहिले त पानी छैन,
अहिले त पानी छैन
अहिले त बर्खामा आउनुपर्छ है,
अहिले बर्खा कति हुन्छ कति मान्छे त
बर्खामा त हावाले फाला जस्तो हुन्छ।
त्यत्रो हुन्छ है।
ठुलो छ त झरना त।
त उहाँ झोर गएस्, झोर गएनस्?
गर्मी भयो। कच्चा भयो।
झोड पनि छ है।
झोर पनि कस्तो खतरा खाने।
यहाँ पनि छ
म जाने भनेको
अस्ति हामी दुईजना गयो झोर, खुब खतरा दिएको थियो।
क्लब मात्र हो, म जाने भनेको क्लब मात्र हो के जाने भनेको।
केमा?
हो
क्लब मात्रै अरे। यता पनि गाउँ छ
छ त गाउँ, रिसोर्टहरू टन्न छ।
गाउँै हो यो सबै।
यतापट्टि। यो अघि त्यहाँ माथिबाट हामी तलतिर जान्थ्यौँ नि, त्यहाँ माथिबाट
उतै रोड गयो भने रिसोर्टहरू थुप्रो छ,
मेन रोड छ नि उता, त्यही हो घरहरू।
हो र।
होटलहरू टन्न छ।
ल दिदी है, धन्यवाद। सो केटाकेटी हामी खाजा पनि खाएर भ्याइयो। अब चाहिँ हामी खाजा खाएर पनि भ्याइयो। अब कहाँ हो जाने?
अर्को खाजा खान त्यो पानीपुरी र नाइ त्यो नआउन घरवालाले हेर्छ।
सुट्टा हान्न काटिदिउँला।
पानीपुरी र चटपटेवाला खाजा।
केटाकेटी हो होइन, आजको लागि भ्लग चाहिँ यति नै। अनि सो भ्युज देख्न सक्नुहुन्छ पछाडि अगाडि होइन, राम्रो छ। अनि आउन सक्नुहुन्छ हजुरहरू पनि। अनि के कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट डाउन गर्नु होला। अनि राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो एकचोटि फेरि भ्युज हेर्नु है त।